यहाँ हेर्नुहोस् त एउटा बादल के मजाको पोका भइरहेछ। यसलाई त HDR प्लसमा खिच्नु नआउने रहेछ क्या है। HDR प्लसमा खिच्दाखेरि चाहिँ साह्रो पहेँलो आउँदो रहेछ। म यसलाई घटाउँछु है त। अब हेर्नुहोस् यो नर्मलमा छ, नर्मलमा चाहिँ यस्तो देखिँदो रहेछ, तर साँच्चै सुन्दर देख्छ है। Jackson, Hello Jackson, Jackson, oh Jackson, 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 Jackson. ल हेर्नुहोस् ल अगाडि क्या सिन भइरहेछ अहिले। हेर्नुहोस् त घाम झिल्किन लागेको। अघि देखाएको बादल पनि देख्नु हुँदैछ नि तपाईँहरूले। यहाँ बुहारीले काम गरिरहेछ बिहानै। हिजो पार्टी थियो कि क्या त्यहाँनिर खानाङ गर्दैछ नि त। तपाईँहरूलाई वाक्कै पनि लाग्दो है यो सिनहरू देख्दा, एउटै सिन दोहोरिएको दोहोरिएकै। तर यो परको सिन चाहिँ जुन छ नि, यो चाहिँ जति हेर्दा पनि वाक्कै नलाग्ने छ है। तर यदि तपाईँहरूलाई कला मनपर्छ भने यहाँ हेर्नुहोस् न त्यो, यसलाई म 1x खिच्छु त। 1x मा चाहिँ डिस्टोर्सन आउँदैन क्या। हेलो गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूले राम्रोसँगले दिन सुरु गर्नुभएको छ होला है। देखिहाल्नु हो नि कस्तो रमाइलो भएको थियो अघि। त्यो मैले 5:30 खिचेको फुटेजहरू हो अघिको त्यो। अहिले अलिकति रात लामो भएछ क्या अघि, त्यसले गर्दाखेरि 5:30 घाम झुल्केको हुँदैन रहेछ। र त्यो अघि मैले खिचेको फुटेज चाहिँ 5:30 खिचेको फुटेज हो र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले घाम नझुल्किरहेको देख्नुभयो। अहिले घाम झुल्किसकेको छ, अहिले 5:45 भइरहेको छ त। र आज चाहिँ मैले अघि बिहानको फर्स्ट फुटेज बाहेक चाहिँ अरूलाई चाहिँ मैले उसमा खिचिरहेको छु साँच्ची। HDR बेगरको खिच्दैछु। पछाडि हेर्नुहोस् त कस्तो देख्नुहुँदैछ। र जे होस् है, तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस् र तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ ईश्वरले सधैँ राम्रो राखुन् भनेर प्रार्थना पनि गर्न चाहन्छु। र आजको दिन पनि हिजोको जस्तै सुन्दर छ है। पछाडि तपाईँहरूले घाम झुल्किसकेको देख्नुहुँदैछ, रमाइलो छ। र मेरो अगाडि साथी हेर्नुहोस्, यहाँ अगाडि साथी जाँदैछ, रिक्की रिक्की। ऊ माथि हेर्नुहोस् है, यो HDR plus लाउँदाखेरि जुन प्रकारको उताउली प्रकारको रङ आउँछ नि, त्यस्तो रङ चाहिँ नआउँदो रहेछ यसमा क्या। यो नर्मल हो नि त, यो 180 के भन्छ 1080 पीमा खिच्दै गरेको हो। र म तपाईँहरूलाई अलिकति उयो पनि देखाउँछु त ल, 4K पनि खिचेर देखाउँछु त ल। अब लु हेर्नुहोस्, यो चाहिँ 4K 30 FPS खिच्दै गरेको, कस्तो देखिँदैछ। माथिको सिनहरू हेर्नुहोस् त, त्यो छाँगा पनि हेर्नुहोस् कस्तो देख्नुभयो है। यो बाटोहरू हेर्नुहोस्, यो 4K 30 FPS पनि तपाईँको वाइड एङ्गल हुन्छ र मैले यो वाइड एङ्गलमा अहिले भर्खर बनाएँ है, देख्नुभयो नि त। र यस्तो प्रकारले यो जसरी कला भन्छौँ हामी, आर्ट, कुनै पनि कला, यो फोटोग्राफी र भिडियोग्राफी पनि एउटा कला नै जस्तो लाग्छ मलाई चाहिँ। र त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई यो डेली कतिवटा कुराहरू म देखाउन खोजेको कारण नै थियो। वास्तवमा अब नर्मल प्रकारले सोच्नु हो भने त के नाथु के हो है, भिडियो फोटोहरू के हो आइ त हाल्ने नि भन्ने कुरा नि। नर्मल प्रकारले सोच्दाखेरि त आँखाले पनि देख्छ नि, यो आँखा हो देख्छ, नाक हो गनाउँछ नाकलाई, कानले सुन्छ भनेर भन्दाखेरि भइहाल्छ नि। तर गम्भीर भएर सोच्नुभयो भने त्यो नाकले कसरी जानेको होला है गन्ध, आँखाले कसरी देखेको होला है यस्तो दृश्यहरू देख्न है देखेको होला है, त्यस्तै प्रकार कानले कसरी सुनेको होला है भन्ने कुरा हुन्छ नि त। त्यस्तो कुरा नि त। आयो पट्टेर कुकुरहरू फेरि एक लाइन, त्यो दुईवटा रातो चाहिँ माथिल्लो घरको हो, यस्तो चिनापर्ची छैन मेरो। के को हौ हौ, के को हौ हौ। म यहाँनिर तपाईँहरूलाई स्लो मोसनमा खिचेर देखाउँछु ल। एउटा यो हिजो मैले देखाएको थिएँ देखाउनु त, तर आज म 4K 60 FPS खिच्छु नि त। र यो चाहिँ 4K 60 FPS छ र 4K 60 FPS चाहिँ तपाईँको खालि के अरे 4K 60 FPS चाहिँ 1x मात्रै खिचिन्छ, यसको त्यो वाइड एङ्गल हुँदैन क्या, यसको एउटा न एउटा क्या उयो भइहाल्छ, त्यस्तो पनि हुन्छ नि त। र त्यस्तै प्रकारको अरू क्यामेराहरूतिर अब नर्मल्ली एक्चुअल क्यामेरामा पनि त्यस्तै प्रकारको हुन्छ। जब तपाईँहरूले कुनै पनि स्टेबिलाइजेसनलाई अन गर्नुभयो भने के भन्छ यो इमेजलाई क्रप गरिरहेको हुन्छ होइन, त्यस्तो हुन्छ नि। र यसमा पनि त्यही हो। अब यदि तपाईँले 60 FPS खिच्नुभयो भने टक्कै उता के अरे वाइड एङ्गललाई उयो गरिदिइहाल्छ, क्रप गरिदिइहाल्छ र वान स्ट्यान्डर्डमा आउँछ भनौँ न, त्यस्तो हुन्छ। यो पनि एउटा कलै हो है, एउटा फोटोग्राफी भिडियोग्राफी भन्ने पनि कला हो। यसमा पनि सुन्दरता लुकेको हुन्छ, आनन्द आउँछ क्या। अब नर्मल्ली सोच्नेलाई त आनन्द आउँदैन होला, अघि मैले भने जस्तो, तर तपाईँले यदि यसलाई गम्भीर भएर साँच्चै सुन्दरताको परख लिएर चाहिँ सोच्नुहोस् त, भिडियोग्राफी र फोटोग्राफी पनि कला नै हो नि। त्यसै कारणले गर्दा कतिवटा कम्पिटिसन राखेको कारण पनि त्यही भएर चाहिँ कला भएकोले गर्दाखेरि त्यस्तो होला नि त। अगाडि चाहिँ यस्तो छ, ज्याना ज्याना Ricky Ricky, hello Ricky Ricky Ricky, जबरजस्ती हिँडेको हुँदैछ। कुनी फेरि कुन दिन चाहिँ ढाल्छ होला गोडा दुखेर क्या। बाउ छोरा झगडा छ खेला। अहिले 6:10 छ, घाम त्यति आइपुगिसकेको छ। अघिको बादलको गति त्यस्तै छ। यसलाई म वाइड एङ्गल बनाउँछु ल, यति हुन्छ वाइड एङ्गल बनाउँदा। दुईजना बाउ छोराको म्याच चल्दै रहेछ आज। यो HDR plus नलाउँदा चाहिँ यसको के फिका देख्दो रहेछ है, यसको कलरहरू क्या हेर्नुहोस् त, नेचुरल अलिकति नआएको हो कि क्या हो। 1x गऱ्यो भने चाहिँ अलिक नेचुरल आउँछ, केही नेचुरल आएको जस्तो हुँदो रहेछ। 1x distortion पनि हुँदैन, तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन है, डिस्टोर्सन पनि छैन। माथि खोपतिर हेर्नुहोस् त, त्यस्तो छ। ल चाहियो भन्दा बेसी हिँड्नु हुँदैन है, बेसी हिँड्यो कि त फेरि भोलि पनि हिँड्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ आजै बेसी हिँडिहाल्नु हुँदैन, यो रमाइलो भयो आनन्द आयो भनेर हुँदैन। र त्यही हो, फेरि साथीभाइहरूलाई अब यो आजको मर्निङको वाइन्ड अप गर्ने म है यो फुटेजहरूलाई।
र तपाईँहरू सबैजनालाई त्यही भन्छु, आजको दिन रमणीय बितोस्, आनन्दले बितोस् है। तपाईँहरूको अहिले नोकरीदारहरूको त दसैँको छुट्टी सुरु भएको होला है। र दसैँ तपाईँहरूले राम्रो मनाउनु होला है, मिठो मिठो खानु होला, बिजाउने कुरा चाहिँ बेसी नखानु होला है, त्यही भन्छु। र अगाडि हेर्नुहोस् त, यस्तो छ। अब चलियो, अब चलियो, अब धेरै दिन छैन। यो सुनसान घरमा पनि रौनक त छाउनु एक दिन दुई दिनसम्म मात्रै छाउने हो, किनभने अब तल इक्की र इम्बु चाहिँ अब घर छोडेर आउँदैछ त त्यहाँ छिमेकीलाई सुत्न लगाएर, त्यसले गर्दाखेरि चाहिँ अब त्यति बेसी छोड्नु भएको छैन, मधेसको ठाउँ हो होइन। त्यसले गर्दा उनीहरू चाहिँ एक दिन बसेर फर्किन्छ, आज आयो भोलि बस्यो, एकाध दिन बस्यो र पर्सिको दिन फर्किन्छ। होइन पनि अब त्यो 2 दिन 3 दिन भए पनि एकदम रमणीय हुन्छ। मिसामको पनि बसाइ कतिको हुन्छ पनि अब त्यसको बा उता बोजू घर जाने हो कि बाउको घरमा होइन, त्यसो पनि हुनसक्छ। तर यहाँ पनि क्या हामी चाहिँ प्रतीक्षामा छौँ क्या। र एउटा कुरा याद गर्नुपर्छ, बुढेसकाल हुँदै हुँदै गएपछि चाहिँ जसको चाहिँ अब के अरे आफ्नो छोराछोरी छ होइन, त्यहाँदेखि नाता नातिना छन्, त्यो खालको बुढाबुढीहरूले चाहिँ आफ्नो नाता नातिना र छोराछोरी घरमा आएको समय चाहिँ पर्खिँदो रहेछ है, यस्तो हुँदो रहेछ, प्रतीक्षा हुँदो रहेछ। एउटा अगाडिदेखि नै मन रमाइरहेको हुँदो रहेछ, घरमा छोराछोरी आउँछ है, नाता नातिना आउँछन् भन्ने भइरहँदो रहेछ। मेरो मिसेस पनि एकदम क्या खुसी, यति खुसी भएर घरको कामहरू गर्छिन् कि अहिले त्यहाँ तपाईँहरूले देख्नु भएको छैन यो आँगन कस्तो लेउ लागेको थियो, ब्लिचिङ ल्याएर लगाएर सफा गरेर यस्तो सफा बनाएको छ कि त्यस्तो गरेको छ सबै। यो यहाँनिर तपाईँको पेटीमा फुलहरू थियो नि, यो जम्मै सफा गरेको छ। र त्यस्तो हुँदो रहेछ। एउटा कुरा चाहिँ यो याद गर्नुपर्ने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जुन भाइले मलाई बुढेसकालको भिडियो बनाउनु भनेर भन्नुभएको थियो नि, त्यो बुढेसकालमा चाहिँ त्यस्तो हुँदो रहेछ है। बिस्तारै बिस्तारै मान्छे बुढेसकाल हुँदै गएपछि अब घरमा छोराछोरीहरू हुँदैनन् होइन, र छोराछोरी चाहिँ यसरी अब चाडबाडमा आउँदाखेरि मजा मानिरहेको हुँदो रहेछ आमाबाउले। तपाईँहरू पनि जो जो यङहरू हुनुहुन्छ र मेरो भ्लग यदि फलो गर्नुहुन्छ र हेर्नुहुन्छ अथवा सब्सक्राइबर हुनुहुन्छ भने तपाईँहरूले पनि दसैँ तिहारमा चाहिँ आफ्नो आमाबाउलाई भेट्न जानुहोस् है, त्यही गर्नुहोस्। किनभने आमाबाउले बाटो हेर्दा रहेछन् भन्ने कुरा चाहिँ यो बाटो बुझेँ क्या म आफैलाई, अनि म आफैको मनमा त्यो भइरहेको छ नि त अहिले है, मेरो उमेरमा आउँदाखेरि मलाई त्यस्तो भइरहेको छ। त्यही नै हो, अब छोराछोरी र आमाबाउको बिचमा खटास छ र राम्रो मेलमिलाप छैन भने त नजाँदा पनि हुन्छ, किनभने त्यस्तो भएको भए त किन जानु र, आमाबाउले पनि त्यसरी पर्खिँदैन होला त्यस्तो छोराछोरीलाई छ भने त। तर यदि मेलमिलाप राम्रो छ भनेदेखि चाहिँ तपाईँहरू जानुहोस् है, भेट्नुहोस् आमाबाउलाई, त्यो चाहिँ म भन्छु। ल राखेँ त, बोलेपछि बोलेको बोलेको हुन्छ नि त हौ, टिचरको बेहोरा त्यस्तो है। ल त राखेँ त ल। हेर्नुहोस् है, कटहर गोड्नु आएको एकछिन दिक्कै लाग्यो त। अहिले कति भयो भने 3:20 भएको छ। वाक्कै भएर चाहिँ आएको। यहाँनिर मल पनि लाउनु छ, मल पानी अलिकति गोडिदिनु पनि पऱ्यो, फलेको छ नि त होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति यसलाई अलिकति यो गरेको नि त। त्यसो भन्दाखेरि कामको चाहिँ नि हिजो मैले कति भने 65 पेज भनेको थिएँ। 65 पेज चाहिँ A4 साइजको पेपरमा हो र त्यसलाई चाहिँ अब किताबको साइजमा, किताबको साइज पेजको साइजको हिसाबले गऱ्यो भनेदेखि चाहिँ 100 पेज जस्तो हुन्छ हो। यदि त्यसलाई ग्याप कम्ती गऱ्यो र फन्टलाई पनि सानै राख्यो भनेदेखि चाहिँ कमसेकम 100 अथवा 90देखि 95 पेजसम्म आँट्छ। तर यदि अब नर्मल नै राखिदियो भनेदेखि चाहिँ के भन्छ 65 पेजको जस्ट डबल हुन्छ, 130 पेज हुन्छ। तर अब त्यसलाई अलिकति सानो बनाएर है, अलिक स्क्विज गरेर गऱ्यो भनेदेखि चाहिँ 100 पेजसम्म हुन्छ। तर आज मैले निकै कुदाएँ, हिजो कति भन्दाखेरि 15 पेज जस्तो पुगेको थियो होला, आज त 52 पेज बनाएको छु। भनेपछि आज निकै राम्रो काम भएको छ। तर वाक्कै भयो नि क्या, ग्राफहरू थियो अलिक त्यसमा। अब स्कुल म्यानेजमेन्ट कमिटीमा लेडिजहरू कति पर्सेन्ट जस्तो थियो, जेन्ट्सहरू कति पर्सेन्ट जस्तो थियो, स्कुल म्यानेजमेन्ट कमिटी अथवा प्यारेन्ट टिचरहरूको मिटिङमा के के विषयमा कुराहरू हुन्थे, चर्चा हुन्थे, नानीको पढाइको विषयमा कति हुन्थ्यो, एटेन्डेन्सको विषयमा एटेन्डेन्स विषय लिएर प्यारेन्ट टिचर मिटिङमा कतिको डिस्कस हुन्थ्यो भन्ने कुराहरू क्या त्यस्तो भएको थियो। र त्यो सबै ग्राफमा हुँदाखेरि गर्दा त निकै आपत्ति नै पऱ्यो नि त। अर्को कुरा एक दुईजना साथीभाइहरूले चाहिँ के पनि मेसेज गर्नुभएको थियो नि, फेरि के लेख्नु थाल्नुभयो भनेर मेसेज गर्नुभएको थियो है। र अहिले चाहिँ लेखेको थालेको होइन, यो चाहिँ वास्तवमा चाहिँ यो चाहिँ मैले अहिले चाहिँ रिभिजन गर्दै आउँदैछु नि त हो। आज चाहिँ अब हिजोदेखि चाहिँ मैले फिफ्थ च्याप्टर सुरु गरेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ त्यही भन्ने कुरा हो, खासमा चाहिँ रिभिजन गरेको हो है यो चाहिँ। वास्तवमा जो जसले पनि भ्लग फलो गर्नुहुँदैछ तपाईँहरूलाई त थाहा छ, तर जो जसले फलो गर्नुभएको छैन हो तपाईँहरूलाई चाहिँ थाहा छैन क्या यसको विषयमा। र यो चाहिँ अहिले रिभिजनको काम चलिरहेको छ र एकछिन भए पनि रेस्ट पनि भयो, काम पनि भयो हो। अब यो मल पनि लगाइदिन्छु, डबल काम पनि भयो त, आमा डबल ट्रिपल पानी मिसाएको छ यो, तर यो चाहिँ र पनि धमिलै छ। यसो फेदमा खनेर लगाइदिएको भए त राम्रो हुन्थ्यो होला, लगाइएन, खनिएन नि। कल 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 अरे। ल अब चाहिँ भो, अब चाहिँ भो, पुरो उब्रियो त अन्त मल त, मल पानी त बग्छ भनेर। आज स्याटरडे, भोलि सन्डे, भोलि एकछिन नाम्ची जाउँ कि भन्ने भनेर भइरहेछ। घरको आमाहरू पनि के गर्न जाने अरे, मलाई चाहिँ अल्छी लाग्छ, धेरै काम छुट्टिन्छ त, त्यसले गर्दाखेरि। अस्ति त्यो कमिला लागेको थियो नि मैले, त्यो अलि झकझक्याइदिएको त गएछ कमिला चाहिँ। ल बेसी लाग्यो, बेसी आउँदैन। ल अब रेस्ट र बेस्ट दुइटै काम भयो त, अब लागिन्छ फेरि उकालो। साँप भेट्ला है साँप। र पारि पारि चाहिँ यस्तो छ है आजको दिन हो, देख्नुभयो आजको दिन चाहिँ यस्तो छ। ल अब फेरि हात खुट्टा धोएर पसिन्छ काम गर्न। एकछिन चाहिँ काम गर्छु, त्यहाँदेखि चाहिँ अब भोलि फेरि काम हुँदैन त, त्यसले गर्दा नि। ल ल है साथीभाइ हो, आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्ने विचार गरेँ।
भयो, 5 बज्न लागेछ र भोलि काम हुँदैन, मैले अघि नै भनिहालेँ, भोलि लागिन्छ नाम्चीतिर। बा छिटो आइयो भने काम पनि गरिन्छ, छिटो नआउन पनि सकिन्छ होइन। भोलि अलिकति केटाकेटीहरू भोलि एक दुईजना भेला हुन्छन् त, त्यसो पनि भयो, त्यसले गर्दा पनि हुन्छ। र जे भए पनि आजको भ्लगलाई यहीँ टुङ्ग्याउन चाहन्छु। र त्यही हो है, एउटा 60 एबोभको मान्छेको कस्तो हुँदो रहेछ दैनन्दिनी तपाईँहरूले देखिरहनु भएको छ। र यो भ्लग वास्तवमा मेरो जीवनभन्दा पनि ज्यादा चाहिँ एउटा 60 वर्षदेखि उँभो लागेको मान्छे जसले केही न केही गरिराखेर जान्छु भनेर चिताउँछ, त्यस्तो मान्छेको जीवन चाहिँ कसरी बित्दो रहेछ भन्ने कुराहरू चाहिँ यो भ्लगद्वारा तपाईँहरूले चाल पाउनुहुन्छ। जे होस् है, आजको रात तपाईँहरूको सुखमय बितोस्, आनन्दले बितोस्, तपाईँहरूको राम्रोसँगले साउन्ड स्लिप होस् आज है। अनि भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र एकदम मन पुलकित भएर उठ्नुहोला। त्यति मात्रै नभएर तपाईँहरूको सोच पनि एकदम सकारात्मक रहोस्, फिजिकल हेल्थ र मेन्टल हेल्थ दुइटै एकदम सटिक रहोस् भन्ने शुभेच्छा र कामना राख्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, नमस्कार, सेवारो। अब भोलि भ्लग चाहिँ के हुन्छ हुन्छ है, हेरौँला। अनि फेरि अन्तमा त्यही भन्छु म, सिनियर सिटिजनहरू विशेष गरी 50देखि उँभो नागेको, अहिले 60देखि उँभो नागेकोलाई भन्दिनँ म, 50देखि उँभोकोलाई नै भन्छु क्या, तपाईँहरूको काहीँ न काहीँ अब बुढेसकालको सुरुवात भइरहेको छ र तपाईँले आफ्नो जीवनलाई, आफ्नो शरीरलाई अलिकति केयर गरेर अगाडि बढ्नुहोला भनेर पनि आग्रह गर्न चाहन्छु। ल त राखेँ त, अब सटडाउन गर्नुपर्छ होला हौ यो सबै कुराहरू।